है। उनीहरूले चाहिँ टिकटक बनाइरहेछ अनि एकदम बिजी छ कि टिकटक बनाउनमा। 2 घन्टा भइसक्यो टिकटक नन स्टप बनाएछ होइन। म चाहिँ हेर्ने दर्शक है, क्यामराम्यान। यिनीहरूले बाटो बाटो हिँड्दा नि यिनीहरूले पैसा कमाउँछ कि होइन।
जाडो।
जाडोले अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस गरिरहनु भएको छ सबजनाले होइन, किनभने रातिको 12 बजिसक्यो नि त होइन।
जाडो भएको अवस्था।
केटीहरूले पसल भनेपछि त एकदम के नकिने पनि किने भने हुरुक्क हुने कि। Welcome back to my new vlog है, मेरो नयाँ भिडियोमा स्वागत छ। अहिले चाहिँ हामी यो पसलमा छौँ अनि यिनीहरू चाहिँ रमाइलो गरिरहेछ अनि फोटो खिच्दैछ, नाच्दैछ, they are dancing here. अनि यहाँनिर साउनीको केस बाँडिदिने अरे कि आज, त्यही भएर यिनीहरू बसिरहेको यहाँनिर। यिनीहरूले बाटो बाटो हिँड्दा नि यिनीहरूले पैसा कमाउँछ कि होइन। कपाल बाट्ने होइन, कसले बाटिदिने हो?
सुमीले।
ए कतिवटा दिने हो?
हिजो त्यसको सट्टामा जुस लगिसक्यो।
काममा छिटो है भित्र। उसले चाहिँ कपाल बाटिदिने अरे म्यागजिनमा, उता गइरहेको छ टोइलेटमा गएर कपाल बाटिदिने अरे। जानु तपाईँ पनि जानु है। मेकअप रुममा गयो, अब कसरी बाटिदिन्छ। म चाहिँ भित्र जान्दिनँ किन लेडिजले चाहिँ अप्ठ्यारो हुन्छ कि मलाई। म चाहिँ पसलमा बस्ने हो बाहिर है। यो चाहिँ चाइनिज पसल है, हामीलाई पनि चाइनिज चाहिँ देखिन्छ नि त, त्यही भएर। हेर्नु पानीपुरी, What's that? तर यो कहिले नामै नसुनेको नदेखेको हुन्छ यिनीहरूकोमा। अनि खाने तरिका हुन्छ नि त, त्यही भएर यो सामान बोक्ने। यो मेरो साइकल भनेर नभन्नु, बच्चाको साइकल। र उसले चाहिँ कपाल बाँडिँदैछ यहाँनिर, उसले क्याफे बनाउँदैछ अनि हामीलाई रिगालो दिने अरे क्या क्याफे चाहिँ
Chiama mia figlia. Ecco.
है।
Io no piace più tanti
उसले नि इटालियन बोल्यो है, ब्राबिसीमा।
Mangiare pranzo. No.
No, oggi io tutti
No, questo metti so oh, qua c'è, mamma mia. Fatto lei.
यिनीहरू सबैजना काम गरिरहेको छ यहाँनिर।
你要不要编啊？我不要编一个嘛。
अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ होइन।
那给花生吗？
अनि हामीलाई चाहिँ उसले क्याफे दिन्छ अरे यसको सट्टामा चाहिँ।
哦，Grazie.
अनि यसको टाउको पनि कति ठुलो रहेछ क्या।
उसमा भयो त पुदिना उयो बेला के
Grazie mille. It's for you.
खाऊ न नि।
तिमीलाई यो
नानी के
है। हामी चाहिँ अब जाँदैछौँ। उसले चाहिँ कफी खाँदै खाँदै हिँड्दैछ। उसले चाहिँ आज काम गरिदिएको नि त, कपाल बाँडिदिएको होइन। अनि त्यही भएर हामी चाहिँ यहाँबाट कहाँ जाँदैछौँ अब?
कपाल बाँधिदिएकोमा मैले चाहिँ कफी पाएँ, यिनीहरूले चाहिँ नखाने रे।
हामीले टिकटक बनाउन जाँदैछौँ होइन। पालालु तर कस्तो फोहोर के यहाँ चाहिँ, यो तुर्बिने डाँडामा चाहिँ लास्टै फोहोर के। ल फोन बोक, फोन है, आफ्नो फोन आफ्नै बोक्ना है, दुसराको मत दिजिए। हामी कहाँनिर जाने? अस्तिको पार्कमा हो,
त्यो सेन्ट्रो चिल्ली भन्नेमा त खतरा लाग्छ मलाई त।
चेन्तो चिल्ली। ओके, के किन्ने भयो जाउँ भित्र।
तर जाडो नि यहाँ ऊ मच्छु उता भन्दा नि।
उतै जाडो हो के।
अघि भने होइन,
मलाई यसपालि एउटा कोट किन्नु छ। म अहिले यसपालि चाहिँ एउटा कोट नै किन्छु, अरूलाई
अब पार्कमा आइपुग्यो, पार्कमा जाँदैछौँ। अनि यिनीहरू चाहिँ कता कता हिँडाउँछ क्या, मलाई नि घुमा घुमाइ गऱ्यो कि यिनीहरूले। अनि यो हेर, यिनीहरूको यो फेभरेट पार्क हो कि, त्यही भएर हामी यहाँनिर आएको है आज।
कति ढोके ढोके।
अनि तर खानेकुरा चाहिँ केही पनि ल्याएन। यो चाहिँ एकदम पुरानो हो कि हेर्नु, कहिलेको गेट हो, के को गेट तर मलाई एक्ज्याक्टली थाहा चाहिँ छैन होइन। तर हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ। अनि यहाँनिर अलिअलि चिसो पनि बढाएको, परेवाहरू हेर्नु कति धेरै के।
यो ढोकाहरू चाहिँ देखाउनु न।
त्यही आउँछ के।
मैले देखाइसकेँ त यो ढोकाहरू पनि सबैजना।
यो किन बनाउँछु नि म यहाँ।
अब यहाँ चाहिँ टिकटक स्टारहरू छ होइन। अब चाहिँ टिकटक बनाउनमा एकदम बिजी हुन्छ यिनीहरू चाहिँ। मलाई चाहिँ फेरि टिकटक बनाउनु नै आउँदैन, नाच्नु पनि आउँदैन कि, अनि त्यही भएर।
हो के यो कस्तो मन पर्छ।
अनि टिकटक स्टारहरू अब यही त हो नि, टिकटक भनेपछि हुरुक्क हुनेहरू छ होइन। अब म चाहिँ लास्टमा एक्लै हुने हो क्या। यता हेर्नु सबैजनाले, यता यता। हेलो, कस्तो फिल भइरह
एकदम रमाइलो
एकदम बिन्दास बिन्दास।
है?
गरे होइन के।
धेरै है। उनीहरूले चाहिँ टिकटक बनाइरहेको छ अनि एकदम बिजी छ कि टिकटक बनाउनमा। 2 घन्टा भइसक्यो टिकटक ननस्टप बनाएछ होइन। म चाहिँ हेर्ने दर्शक है, क्यामराम्यान, म चाहिँ क्यामराम्यान होइन। अनि चाहिँ टिकटक बना केही बना केही बना बना घाम डुबेको थिएन होइन, अहिले घाम डुबिसक्यो कि। यस्तो के केटीहरू टिकटक भनेपछि चाहिँ लास्टै गाह्रो यार होइन। अहिले चाहिँ यिनीहरू फोटोसुट गरिरह, यिनीहरूले फोटो खिचिरह है, है जति खिचे नपुग्ने क्या।
यस्तो।
है टिकटक सबले बनाइसकेर सब भाइरल भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ होइन। अनि भाइरल हुने टिकटकरहरू चाहिँ उहाँहरू नै हुन्।
उहाँहरू
अनि उहाँहरूले
मेन त उहाँ हुनुहुन्छ।
है हामी चाहिँ अब यहाँ पार्कमा गएर अनि एकछिन टिकटक बनाएर अनि हामी फर्किँदैछौँ है। अब रात पर्न लाग्यो अनि हामी चाहिँ हाम्रो गन्तव्यतिर जाँदैछौँ। यस्तो त हो नि विदेशको जिन्दगी। कहिलेकाहीँ यसो छुट्टी भएको बेला भेट्ने हो, त्यसपछि अब आफ्नो काममा सबै बिजी भइहाल्छ। त्यही भएर अब यहाँबाट हामी नेपाल पैसा पठाउनु छ अनि हामी कफी खान्छौँ अनि त्यसपछि हामी छुट्टिने है। हामी चाहिँ अब पसलमा आएको सामान किन्नलाई। उसले चाहिँ कमल किनेर हिँडेको छ, उसले चाहिँ राति सुत्दा नै लगाउने रे होइन, अनि चिटक नगरी सुत्ने रे। अनि हामी चाहिँ चाइनिज पसलमा छिरेको, यहाँ चाहिँ सस्तो सस्तो सामानहरू पाउँछ कि। अनि यिनीहरू चाहिँ यहाँनिर सामान होइन।
लाग्यो मलाई।
अनि फाइनली
के गर्नु, हाइट भयो यस्तोहरू कति राम्रो देखिन्छ नि।
अनि तर हाइट छोटो छोटो भएर यिनीहरूलाई कपडै भएन कि, सबै अग्लो अग्लो हुन्छ मान्छे भने अग्लो अग्लो कपडा माथि लगाउने पनि।
सही त, मान्छे अग्लो भन्दा पनि सोच अग्लो हुनु पऱ्यो होइन यसो।
अनि त्यही भएर कपडै भएन अरे, लास्टमा चाहिँ कपडै नलाने भनेर भन्छ बिजोग।
सोच त कति अग्लो होला, नाक नै मान्छेको हाइट
यस्तो हो भने हाइट म्याच नभएपछि अलिक गाह्रो हुन्छ कि कपडाहरू फिट हुनलाई पनि गाह्रो छ। हेलो एभ्री वान है, म चाहिँ अब घर फर्किन लाग्यो हामी चाहिँ। अनि हामी चाहिँ अहिले यहाँ भिक्टोरीमा आइपुग्यौँ।
आमा सबैलाई चिसो लाग्छ नि।
अनि है नेपाली दाजु नेपाली दिदीबहिनीहरू चाहिँ यसरी हिँडिरहेको छ। मेरो बुढी चाहिँ है। हामीले चाहिँ एउटा पैसा पठाएर अनि हामी निस्क्यौँ यहाँबाट होइन। नेपाल पैसा हाल्यो, पैसा हालेर हामी निस्किँदैछौँ। अनि हाम्रो रातिको टाइम है, यो चाहिँ इटलीको नाइट भ्यू है। अनि राति पनि 12 बजीसम्म हुन्छ कि यताको सबै ओपन हुन्छ कि रेस्टुरेन्टहरू, त्यही भएर मान्छेहरू टन्नै हुन्छ कि त्यति बेला पनि एकदम रमाइलो हुन्छ गाइस। त्यही भएर हामी यहाँ अहिले 8 बजिसक्यो। अनि सबैजना जाडोले
सबैसँग जाडो
अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस गरिरहनु भएको छ सबजनाले होइन, किनभने रातिको 12 बजिसक्यो नि त, होइन रातिको 7 बजिसक्यो नि त।
गाह्रो भएको अवस्था। अब त हाम्रो भाउजूहरूले त
अनि हामी चाहिँ स्टिल वेटिङ फर बस है, हामीले त बस वेट गरिरहेको छौँ होइन। र यहाँबाट चाहिँ हामी बसमा आधी घन्टाको बाटो जान्छौँ, त्यसपछि हामी घर पुग्छौँ। अनि त्यसपछि हामी सुत्दैछौँ है। अर्को भिडियोमा भेटौँ। यो चाहिँ नाइट भ्यू है तेर्मेनीको है, यहाँको ट्रेन स्टेसन है, यो चाहिँ ठुलो ट्रेन स्टेसन होइन गाइस, कस्तो दामी छ होइन। यति बेला टन्नै मान्छेहरू हुन्छ कि है, गुड के, it's good. यिनीहरू त कतिचोटि हिँड्ने क्या, कता कता हिँड्छ हिँड्छ, म एक्लै हुन्छ कि जहिले नि। यता हेर बेलिसीमा है। अनि यो चाहिँ ट्रेनहरूको ऊहरू हो होइन, कुनमा को आउँछ भने डिपार्चर हो। यिनीहरूले कहाँ लाग्ने रहेछ, हामी कहाँ बस्ने हो, बाट कहाँ जान्छौँ, अगाडि जान्छौँ। मेरो आवाज चाहिँ सुनेको छैन होला कि, किनभने भ्यू राम्रो आउँदैन है। How do you feeling बुढी? तिमीले अनुहार देखाउन त यहाँ तल क्यामेरा लानुपर्छ कि, नभए चाहिँ हो चोचो देखिन्छ।
सरी ल, आफ्नै बुढीको बेइज्जत गरिरहेछ, के भन्नु।
अनि बेइज्जत गर्ने नि मैले त हो, माया गर्ने नि मैले हो, बेइज्जत गर्ने नि मैले हो, बुढो मै हो, के टेन्सन है। हामी चाहिँ उसले चाहिँ सामान हेर्दैछ होइन, पसल भन्ने छुट्याउनै हुन्न कि लेडिसहरूले होइन, केटीहरूले पसल भनेपछि त एकदम के नकिने पनि किने पनि हुरुक्क हुने कि है। त्यही भएर हामी चाहिँ मजाले घुमिरहेको छौँ। अनि म चाहिँ साइडमा छु कि, अनि मलाई कस्तो देखेको छ गाइस। मेरो बुढी चाहिँ यहाँ कपडा हेरिदिरहेको छ है, अनि म पनि यसरी घुमिरहेको छु होइन। यस्तो घुम्दाखेरि मेरो पछाडि फोटो पनि देखिन्छ ठिक। मान्छे टन्नै हुँदैछ कि। अनि यहाँनिर चाहिँ काउन्टर रहेछ कि, त्यसले चाहिँ मैले भिडियो बनाएको मलाई हेरिरहेको रहेछ त्यसले होइन। अनि अब जाडोको कपडाहरू टन्नै छ कि, जाडोको सिजनको कपडाहरू अझ टन्नै हेरेर होइन। यिनीहरूले भिडियो बनाउनु दिँदैन जस्तो लाग्यो मलाई, त मैले यसरी हेरेको होइन, कपडाहरू पनि हेरेँ होइन। त्यो चिसोले गर्दा क्या हावाले धेरै हाल्यो।
कहाँ किन्नेको अस्ति तपाईँको?
क्रिसमसको लागि सामानहरू टन्नै रेडी गरेर राखेको रहेछ होइन। कस्तो झिलिमिली, अब क्रिसमस आइसक्यो नि त, त्यही भएर एकदम सामानहरू चाहिँ एकदम सजाएर भित्र सामानहरू राखेको रहेछ होइन। मैले चाहिँ टक्क फोटो लिइहालेँ, मलाई फोटो खिच्न मन लागिहाल्यो, सानो भिडियो पनि मैले बनाइहालेँ। यता हेर। अब चाहिँ हामी अब एउटा चाउचाउ किने होइन, त्यहाँ नेपाली पसल जाने, नेपाली पसल गएर हामी चाउचाउ किनेर जाने हो, किनभने चाउचाउ भनेको जहाँ पायो त्यहीँ पाउँदैन नि त। अनि फेरि नेपाली टाइपको चाउचाउ चाहिँ त्यहीँ पाइन्छ कि नेपाली पसलमा। त्यहाँबाट हामी ऱ्यामी मिठो खालको चाउचाउ लगेर जाने हो है। हामी जाँदैछौँ गाइस। अब चाहिँ हामी यहाँबाट त्यहाँ जान्छौँ, अनि त्यहाँ गएर अनि हामी चाउचाउहरू किनेर फर्किन्छौँ गाइस। आजको लागि चाहिँ यति नै। भिडियो धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye.